नमस्कार, म केशव जोशी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। हनी ट्र्यापको आरोपमा फरार रहेकी इन्सपेक्टर हुन् बिनु शाही। उनी प्रहरीको आँखै अगाडि छन्, तर पक्राउ पर्दिनन्। कीर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपिएलको खेल हेर्न सोमबार गृहमन्त्री रमेश लेखक पनि टियु मैदान पुगेका थिए। गृहमन्त्री लेखक सुदूरपश्चिमका हुन्। सुदूरपश्चिमको टोली पनि प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। खेल हेर्न गृहमन्त्री लेखकसँगै मैदानमा पुगेकी थिइन् काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी एआइजी किरण बज्राचार्य। एनपिएलकै पेजले उनीहरू सहभागी भएको तस्बिर सार्वजनिक गरेको छ। गृहमन्त्री र एआइजी पुगेकै कीर्तिपुरमा दिनहुँ पुग्ने गरेकी छिन् फरार भनिएकी इन्सपेक्टर बिनु शाही। बिनु चर्चित भैँसेपाटी हनी ट्र्याप प्रकरणमा फरार रहेकी विवादित छविकी नेपाल प्रहरीकी इन्सपेक्टर हुन्। गत 7 असोजमा ललितपुरको भैँसीपाटी प्रभागमा मोरङका एक व्यापारीलाई थुनामा राखी बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख असुलिएको थियो। त्यही काण्डमा बिनुको मिलेमतो छताछुल्ल भएको थियो। सङ्गठनबाट उनी निलम्बनमा परेकी छन्। फरार रहे पनि प्रहरीले अनुसन्धान तथा पक्राउ गर्नेबारे चासो दिएको छैन। बिनुको घर कालीकोट हो। त्यसैले पनि होला कर्णाली एक्सको खेल भएको दिन टियु मैदानमा बिनु निरन्तर पुगिरहन्छन्। उनी अन्यत्र पनि बस्दिनन्। प्रहरीकै अगाडि भिभिआइपी भिआइपी जोनमा बसेर खेलको मज्जा लिइरहेकी हुन्छन्। प्रहरी उनलाई नदेखे जस्तो गर्छ। सोमबार पनि गृहमन्त्रीसहित एआइजी भिभिआइपी जोनको माथिल्लो कक्षमा थिए। बिनु सोही जोनको तल्लो तलामा बसेर खेलको भरपूर मजा लिइरहेकी थिइन्। उनी बुधबार पनि कर्णाली एक्सको खेल हेर्न पुगेकी थिइन्। भैँसेपाटी हनी ट्र्याप प्रकरणको छानबिन सुरु भएकै बेला शाहीले आफूमाथि हुन सक्ने कारबाहीलाई रोकाउन शक्ति केन्द्रको परिक्रमा सुरु गरिसकेकी थिइन्। त्यसका लागि उनले गृहमन्त्री निकटका व्यक्तिलाई प्रभावमा समेत पारिन्। बिनुलाई जोगाउन गृहमन्त्री निकटकै केही व्यक्ति सक्रिय रहेको चर्चा पनि चलेको थियो। स्रोतका अनुसार बिनुकी आमा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल महिला सङ्घकी अध्यक्ष हुन्। कालीकोट घर भएकी बिनु सोही कारणले हालसम्म प्रहरीको पक्राउबाट जोगिएको चर्चा पनि चलिरहेको छ। बिनुको प्रहरी सेवाको रेकर्ड विवादै विवादले भरिएको छ। पहिलेदेखि नै विवादै विवादको आरोप खेपेकी इन्सपेक्टर शाही ललितपुरको भैँसेपाटी प्रहरी प्रभागको इन्चार्ज हुँदा पुनः विवादमा तानिएकी हुन्। भैँसेपाटी प्रभागभित्रै एक व्यवसायीलाई बलात्कार मुद्दामा फसाइदिने भन्दै थुनामा राखेर 30 लाख असुलिएको तथ्य बाहिरिएको थियो। त्यही घटनामा बिनु जोडिएपछि उनलाई निलम्बन गरिएको थियो। त्यही मुद्दामा एकजना जेल चलान भइसकेका छन्। गत मङ्सिर 13 गते भैँसेपाटी प्रभागमा व्यापारीलाई थुनामा राखेर पैसा असुलिएको मुद्दामा योजनाकार भनिएका ताज इस्लाम जेल चलान भएका छन्। अन्य 3 जना धरौटी र सामान्य तारेखमा छुटेका छन्। जिल्ला अदालत ललितपुरका न्यायाधीश टेकराज जोशीको इजलासले सुषमा विकसँग 2 लाख र भीमादेवी थापासँग 1 लाख धरौटी माग गरेको थियो। प्रहरी सहायक हवलदार महेन्द्र हमाललाई भने सामान्य तारेखमा छोड्न आदेश भएको थियो। हवलदार हमालले तत्कालीन इन्सपेक्टर बिनु कुमारी शाहीको निर्देशनमा पक्राउ परेका व्यापारीलाई पैसा हाल्न ब्याङ्कसम्म पठाएका थिए। इन्सपेक्टर शाही र गिरोहका सदस्य दर्शन पोखरेल फरार सूचीमा छन्। घटनामा जोडिएका एसपी कमल थापामाथि भने थप अनुसन्धान गर्न सिआइबीलाई निर्देशन दिइएको छ। उनी सङ्गठित अपराधसहितको मुद्दाको अनुसन्धानमा तानिएका थिए। उनीसहितका 6 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। हनी ट्र्यापमा फसाउने योजना अनुसार सुनसरीबाट ताज र दर्शन जहाजमा, सुषमा र भीमा गाडी चढेर काठमाडौँ आएको खुलेको थियो। गत 7 असोजमा शान्ति सुरक्षामा असर परेको भन्दै ती व्यवसायी विरुद्ध प्रहरी प्रभाग भैँसेपाटीमा निवेदन परेको थियो। त्यसपछि रकम उठाउने खेल सुरु भएको थियो। प्रहरीले अनुसन्धानका क्रममा हनी ट्र्याप प्रकरणका मुख्य योजनाकार ताज इस्लामको मोबाइल र 10 लाख रुपैयाँको चेक समेत गायब बनाएको निष्कर्ष निकालेको थियो। पीडित व्यवसायीले नगद 20 लाख रुपैयाँ प्रतिवादी भीमादेवीको खातामा जम्मा गरेका थिए। 10 लाखको चेक दिएका थिए। 30 लाखमध्ये 20 लाख थापाको खातामा जम्मा भएको थियो। 10 लाख शाहीको आफन्तको खातामा जम्मा गराइएको बताइएको छ। सबै काम इन्सपेक्टर बिनुको रहोबरमा भएको अनुसन्धानबाट खुलेपछि उनलाई पनि प्रतिवादी बनाइएको हो।
विवादित इन्सपेक्टर शाही गत जेठ 28 गतेदेखि ललितपुरको भैँसेपाटी स्थित प्रहरी प्रभागको जिम्मेवारीमा पुगेकी थिइन्। शाही उनै विवादित इन्सपेक्टर हुन् जो यसअघि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत हुँदा कारबाहीमा समेत परेकी थिइन्। विभिन्न घटनाहरूमा उनलाई विभागीय कारबाही भएको थियो। पछिल्लो पटक उनी कञ्चनपुर हुँदा थुनुवामाथि ज्यादती गरेको लगायतका घटनामा विवादित बनेकी थिइन्। त्यसपछि तत्कालीन एसपी कमल थापासहित उनीमाथि विभागीय अनुसन्धान सुरु भएको थियो। कञ्चनपुरमै रिपोर्टिङका क्रममा पत्रकारमाथि अभद्र व्यवहार देखाएको भन्दै उनीसहित 4 प्रहरी कर्मचारीलाई विभागीय कारबाहीका लागि सिफारिस समेत भएको थियो। काठमाडौँमै प्रहरीका सबै बलिया संयन्त्र छन्। बिनु खुलियाम हिँडिरहेकी छिन्, तर प्रहरी नदेखे जस्तो गरिरहेको छ। कीर्तिपुरमा हजारौं दर्शकले बिनुलाई देखिरहेका छन्। यो त अति भएन र?